यो कार्ययोजनाले चाहिँ यसको उद्देश्य के हो भन्दाखेरि अब त्यस्तो वातावरण चाहिँ नदेखियोस्, एकदमै कोलाबोरेसन र कोअपरेसन गरेरै चाहिँ यो डिजास्टरलाई चाहिँ रेस्क्यु र रेस्पोन्समा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने धारणा नै हो सरकारको, गृह मन्त्रालयको। त्यो बमोजिम चाहिँ जानको लागि पनि म सबैसँग अनुरोध गर्न चाहन्छु। र बेसिकली आई साहबहरूले नेपाली सेना अब सबैतिरबाट कुरा के आयो भन्दाखेरि हामीले घटना घटिसकेपछि राहत र उद्धारको मेटेरियलहरू किन्नुभन्दा घट्न सक्ने प्रोजेक्सन चाहिँ हामीले गरिसक्यौँ होइन, केही प्रोजेक्सन त हामीलाई थाहा भयो र त्यो प्रोजेक्सन भन्ने भइसके पछाडि हामीले जति लिनुपर्ने इक्विपमेन्टहरू हो रेस्पोन्स र रिलिफको लागि स्पेसली त्यो कुराहरू चाहिँ मा सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। त्यो बमोजिम हामीले प्रमुख जिल्ला अधिकारीलाई पनि त्यहाँ चाहिँ फन्ड छ, त्यहाँ चाहिँ भनौँ न भल्नरेबिलिटी बढी छ भने त्यही बमोजिमको चाहिँ नि सामानहरू खरिद गर्नको लागि पनि हामीले भन्छौँ। प्राधिकरणले त्यसमा चाहिँ कोअर्डिनेसन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। विशेष गरी यो हेभी इक्विपमेन्ट विगतमा पनि भएको हो, 72 सालकै चाहिँ भूकम्पलाई चाहिँ हेर्ने हो भने हेभी इक्विपमेन्ट सडक विभागसँग या हेभी इक्विपमेन्ट डिभिजनसँग हुन्छ, तर त्यो फिल्डमा खटिने सुरक्षा निकायसँग चाहिँ त्यो इक्विपमेन्ट हुँदैन। त्यहाँ चाहिँ एकदमै कोअर्डिनेसनको समस्याहरू देखिन्छ। अहिले चाहिँ अब हामीले त्यसलाई सडक विभागसँग कुरा गरेर यो हाम्रो यो प्रतिकार योजनामै उहाँहरूको रोल के हो, कहाँ चाहिँ उहाँले जसरी सेनाले, सशस्त्र प्रहरीले, नेपाल प्रहरीले र रेड क्रसले, डब्लुएफपीले जहाँ जहाँ हामीले भन्यौँ नि अहिले हामी यो स्ट्रेन्थ छ, यहाँ यहाँ यति छ भनिसके जस्तै यो पनि यहाँ यहाँ यस्तो छ होइन। जस्तै के अरे अहिले सुक्खा पहिरो गयो, मुगलिनमै गएर बन्द भइरहेछ, हिजो गोर्खामा गयो भनिरहेछ भने त्यसको चाहिँ नि इमिडिएट रेस्पोन्स गर्नको लागि हेभी इक्विपमेन्टको चाहिँ नि सामान सामग्रीहरू उहाँहरूले कहाँ कहाँ डिप्लोय गर्नुभएको छ, के छ त हाम्रो स्ट्रेन्थ, कति समयमा चाहिँ पुग्छ भन्ने कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। त्यो पनि सडक विभागसँग, भौतिक योजना मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्ने छ। अब यो कमान्ड सेन्टरको विषयमा चाहिँ डेफिनेटली हो, यो अब प्राधिकरणबाट राख्दाखेरि प्रभावकारी हुन्छ कि मिनिस्ट्रीबाट प्रभावकारी हुन्छ कि हामी यो सल्लाह गर्छौँ। त्यो मिनिस्ट्रीमै राखेर चाहिँ अलि इफेक्टिभ ढङ्गले गर्दाखेरि बेस हुन्छ जस्तो लाग्छ, किनभने सुरक्षा र प्रमुख जिल्ला अधिकारीहरूलाई समेत समन्वय गर्नुपर्ने, अरू चाहिँ संस्थाहरूसँग पनि समन्वय गर्नुपर्ने भए हुनाले प्राधिकरण र मन्त्रालयको कोलाबोरेसनमा चाहिँ गरौँला र त्यसको सञ्चालनको एउटा एसओपी छ जस्तो लाग्छ, त्यसलाई केही हामी थप गर्नुपर्ने छ भने गरौँला। यसलाई चाहिँ त्यो एसओपी पनि कमान्ड सेन्टर अपरेटिङ सिस्टम पनि अबको चाहिँ कार्य समितिको बैठकबाट स्वीकृत गराउनु, त्यो धेरै लामो चाहिँदैन। अब यो रेस्पोन्स गर्ने के गर्ने भने हामी नम्बर चाहिँ पर्सि नै हामीले दिनुपर्ने हुन्छ, किनभने 26 गतेदेखि वर्षा सुरु हुन्छ भनिसकेपछि गभर्मेन्ट चाहिँ प्रिपेयर छ, गृह मन्त्रालय प्रिपेयर छ भन्ने म्यासेज चाहिँ सबै जनताहरूलाई दिनुपर्ने आवश्यकता चाहिँ हुन्छ। यो परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन गर्ने विषयमा चाहिँ म परराष्ट्र सचिवसँग कुरा गरौँ, उहाँ बाहिर भएको हुनाले उहाँ आउनु भएन। यति कुरा राख्दै म माननीय प्रधानमन्त्री एवं गृहमन्त्री ज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल प्रहरी समेतको संलग्नतामा यो कार्य प्रतिकार्य योजना बनेको छ, धेरै कुराहरू आएको छ। योजना त बनेको छ, तर यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने समस्या नै हुन्छ जहिले पनि। हामी कागजमा राम्रो छौँ, तर त्यसलाई व्यवहारमा लागू गर्नमा समस्या जहिले पनि त्यही हो। मुख्यतया फ्रन्ट लाइनमा भएको हिसाबले सानोतिनो घटना र यसको सम्बन्धमा तलसम्म गएको हुनाले पहिले त्यसलाई रेस्पोन्स गर्ने, सूचना लिने, त्यसलाई सहजीकरण गर्ने र समन्वय गर्ने सन्दर्भमा प्रहरीको काम प्रमुख रहन्छ। मुख्यतया विपदको बेलामा जब यो मनसुनको कुरा आउँछ त्यति बेला समस्या लाइफलाइन खोल्ने नै हुन्छ। विगत वर्षहरूमा पनि हामी सरकारी कार्यालयहरूको र प्राइभेट ठेकदारहरूको यो हेभी इक्विपमेन्ट पनि प्रहरीका ड्राइभर नै रातभरि बसेर त्यसलाई परिचालन गर्ने हकमा हामी परिचालन भएका हौँ। मेन समस्या यो छ। र अरूको हकमा अब हाम्रो समुद्रको कुरा गर्दा केन्द्रमा चाहिँ एउटा विपद व्यवस्थापन महाशाखा छ 125 जनाको आवश्यकता अनुसार केसको सेन्सिटिभिटी र माग अनुसार हामीले यसलाई पनि केन्द्रबाट परिचालन गर्ने अवस्था छ। जस्तै भूकम्पलाई पनि हामीले कालीकोट भूकम्पलाई परिचालन गऱ्यो भने अन्य ठाउँमा परिचालन गर्न सक्छौँ भने प्रदेश स्तरमा हामीसँग 125 जनाको डेडिकेटेड युनिट छ, त्यसलाई पनि आवश्यकता अनुसार परिचालन गर्छौँ र जिल्ला स्तरमा पनि हाम्रो 25 जनाको युनिट छ। तर एक्सपर्टिजको हकमा हाम्रो त्यो एक्सपर्टिज छैन, खालि म्यानिङ गर्ने र त्यसलाई सूचना तत्काल रेस्पोन्स गर्ने र तत्काल घरेलु किसिमका जुन किसिमका संयन्त्रहरू छन्, औजारहरू छन्, त्यसबाट हामी काम गर्ने गरेको अवस्था छ। मुख्यतया समन्वयको पाटो हाम्रो प्रमुख हो। यसमा सबै तहबाट अहिले राजु सरले पनि भन्नुभयो, सुरक्षा फौज बाहेक तत्कालमा विपदमा खट्ने र त्यो संवेदनशील बुझ्ने अरू अवस्था छैन। अरूलाई धेरै पटक चाहिँ प्रयास गर्दा पनि त्यो किसिमको सहयोग प्राप्त भएको अवस्था छैन। जस्तै हामीसँग छन् विभिन्न पहिरो जाने जोखिम क्षेत्रहरू कहाँ हुन्, डुबान हुने जोखिम क्षेत्रहरू कहाँ हुन्, त्यो हामीसँग सबै कण्ठ छ, सबैलाई कण्ठ छ। ती क्षेत्रहरूमा के छ त अवस्था भन्ने हिसाबले त्यसलाई चाहिँ टार्गेट गरेर अहिले त बाढी आउँछ भन्छ। त्यसकारण यो कुराहरू हामीले गर्न सक्यो भने समस्या छैन। यसमा योभन्दा धेरै भन्नुभन्दा पनि हामी सहजीकरण, समन्वय र तत्काल रेस्पोन्स गर्ने हकमा र मा हामी काम गरेका छौँ र हामीसँग भएको साधन स्रोत बढीभन्दा बढी प्रयोग गर्ने र म्यानिङ गर्ने हकमा हामी लागेका छौँ। योभन्दा धेरै कुरा छैन। र यो जुन प्रतिकार योजना बनेको छ, यो प्रतिकार योजनालाई व्यवहारिक रूपमा जे टार्गेट छ, लक्ष्य राखेको छ, त्यो रूपमा कार्यान्वयन गर्ने हकमा एकीकृत रूपमा सबै लाग्नुपर्छ र त्यो किसिमको रेस्पोन्स गर्ने संयन्त्र इभन केन्द्रदेखि प्रदेशदेखि जिल्ला स्तरसम्म त्यो संयन्त्र बनाउन जरुरी छ। अहिलेसम्म हामीसँग संयन्त्र छन्, तर स्पेसिफिक खालको संयन्त्र छैन, खालि संरचनागत संयन्त्र छ तर अपरेसनल छैन। त्यो अपरेसनल हुने खालको संयन्त्र बनाउनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइहरू यही हुन्छ।